24 घन्टाको भात। होइन, हजुर लाउनु पर्छ होला। लु भयो,
गुड मर्निङ, यो बिहानीको समयमा सबैजनालाई। अनि म चाहिँ यहाँ अब कटिङहरू गरिसक्नै लागिसकेको छु र आज मैले यो खाना तयार गरेर म चाहिँ 10 बजेसम्ममा काठमाडौँको यात्राको लागि लाग्नेछु। अब मैले यो पकाएको खानेकुराहरू मैले छोडेर अब भोजको मैले पिक्चर चाहिँ मैले देखाउन सक्दिनँ, किनकि भोज खाने बेलामा चाहिँ म यहाँ हुँदिनँ, म चाहिँ पकाएर मात्रै जानेछु। अनि अब काठमाडौँसम्मको यात्रामा कस्तो छ हजुरहरूलाई पुरै भिडियोहरू म देखाउने कोसिस गर्दैछु। बाटो बाटो काठमाडौँ जाने बाटो कस्तो छ, म चाहिँ जुन पानीले भत्काएको डुबाएको पछि चाहिँ बाटो खुलिकन फर्स्टचोटिको यात्रा छ मेरो। पानीले कस्तो बनाएको छ बाटो म हजुरहरूलाई देखाउने कोसिस गर्नेछु र आउने भिडियोहरूमा म एकदमै ल्याउने जारी रहनेछ। Welcome to my च्यानलमा स्वागत छ हजुरहरू सबैजनालाई। म चाहिँ काठमाडौँको यात्रामा हिँडिसकेको छु र अहिले चाहिँ कोप्टीमा दुधौलीबाट विवाह भोजको खाना तयार पारेर र अब केही समयमा म गाडी समाउनेछु अनि काठमाडौँको यात्रा लागिन्छ। को वेटिङमा छु साथीहरू, अब गाडी आउँछ अनि गाडीमा म चाहिँ सिन्धुली माडी हुँदै खुर्कोट हुँदै बजारसँग काठमाडौँसम्म जाने हो। साथीहरू, हामी चाहिँ कोप्टीदेखि यहाँ चियाबारीमा आएर खानामा वेटिङ भइराखेको छ माइक्रो आइस। अब हामी यहाँबाट लगातार काठमाडौँको यात्रामा प्रवेश गर्नेछौँ। यहाँदेखि हामी काठमाडौँ भोलि फेरि हामी फर्किनेछौँ। साथीहरू, म चाहिँ पछाडिको सिटमा परेर धेरै उखारिराखेको छ। ओके गाइज, हामी चाहिँ अहिले ठ्याक्कै खन्याखर्का डाँडामा आइसकेका छौँ र यो खन्याखर्का डाँडाबाट हामी ओह्रालो झर्नेछौँ खुर्कोट। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब र बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला भन्दै अगाडि बढ्नेछु। ओके, हामी ओह्रालो लागिसकेका छौँ। हामी चाहिँ अलरेडी तल खुर्कोट आइसकेका छौँ र यो चाहिँ खुर्कोटको स्कुल रहेको छ। अब हामी अझै अगाडि बढ्नेछौँ। काठमाडौँसम्मको यात्रा कस्तो हुन्छ, यो चाहिँ खुर्कोट फाँटहरू रहेको छ है साथीहरू। हामी चाहिँ खुर्कोट कटिसकेका छौँ। यहाँनिर चाहिँ बाटोको अलिकति क्षति गरेको रहेछ। हामी हेर्दै हेर्दै जानेछौँ है आजको भिडियोमा बाटो कस्तो छ भनेर है काठमाडौँसम्म। वाह, कति सुन्दर छ हेर्नुहोस् त पारिपट्टि। अनि रामेछाप डाँडो है एकदमै सुन्दर छ। तल कोशी बगिराखेको छ। हामी चाहिँ दुईटा कोशी मिसिएको, तामा कोशी र सुनकोशी मिसिएको ठाउँमा ठ्याक्कै आइपुगेका छौँ।
साथीहरू, म चाहिँ अब मूलकोट आउनै लागेको छ, आइ नै सकेको छ। र यो दृश्य चाहिँ मैले पानीले डुबेको बेलामा जुन अस्तिनीको बाढीमा यो दृश्य देखेको थिएँ, पुरै डुबेको। र अहिले चाहिँ सुक्खा भएको समयमा कस्तो छ त हेर्न सक्नुहुन्छ हजुरहरूले, म देखाउने कोसिस गर्नेछु। र यो हेर्नुहोस् त, पारी कति सुन्दर थियो अनि कति राम्रो थियो, तर अहिले बालुवै बालुवा मरुभूमि भएको छ। अनि त्यसै गरी यतापट्टि यो रहेको छ तल वारीपट्टि हेर्न सक्नुहुन्छ, पुरै मरुभूमि जस्तो बालुवा बालुवा भएको छ है। यो समयको खेल हो हैन। अनि यो प्रकृतिदेखि चाहिँ हामी भाग्न सकिन्न। ल हेर्नुहोस् त, पुरै मरुभूमिको बालुवा जस्तो बनाएको छ। ल यहाँ यति ठुलो घरहरू थियो अनि यति राम्रो भवनहरू थियो, सानो सानो सबै डुबानमा परेर पुरै खत्तम भएको हामी देखिराखेका छौँ। र यो चाहिँ मरुभूमि जस्तै भएको छ है। पानी अहिले चाहिँ धेरै घटेको छ। अनि भिडियोमा चाहिँ पुरै डुबान देखेको थिएँ मैले। र अब अगाडि कस्तो कस्तो भएको छ हामी अगाडि बढ्नेछौँ निरन्तर। साथीहरू, अब हामी चाहिँ कोशी सुनकोशीलाई छोडेर हामी भोटेकोशी रोसी खोलातर्फ लागेका छौँ। र अब बाटो कस्तो छ हजुरहरू हेर्दै साथ दिनुहोला, म निरन्तर हजुरहरूलाई देखाउने कोसिस गर्नेछु। ल ल बाटो त पुरै खत्तमै भएको देखिन्छ अनि एकदमै बाटोको नाम निशानै देखिएको छैन हेर्नुहोस् है। अनि खोलै खोला छ, अनि त्यही भएर मोबाइल चाहिँ एकदम धेरै हल्लिएको छ है साथीहरू। अनि बाटो त नाम निशानै छैन, देखिन्न है, यति अप्ठ्यारो बाटो है। अहिले चाहिँ भर्खर यस्तो रोडमा यसरी हामी हिँड्दैछौँ है। अनि यो खोलाले चाहिँ बाटो धेरै बिगारे जस्तो छ। अब हजुरहरूलाई म देखाउने कोसिस गर्नेछु। हेर्नुहोस् त, माथिबाट पहिरो अनि तलबाट खोला, बाटोको हालत